यस सेवामा उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका जनहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। पश्चिमी मुलुकमा प्रत्येक वर्ष यो फेब्रुअरी महिनामा भ्यालेन्टाइन डे मनाइन्छ अनि नेपालमा पनि कतै प्रेम दिवस अनि कतै प्रणय दिवस भनेर पनि मनाइने अनि यसको बारेमा चर्चा गर्ने गरिन्छ। यो सत्य हो, प्रेम भन्ने कुरा सबैलाई मनपर्छ अनि सबैलाई यसको खाँचो पनि छ, सबैले चाहना पनि गर्छन्। तर वास्तविकता चाहिँ यो पनि हो कि संसारमा प्रेम सेलाएर गएको छ। प्रेमको सट्टामा धोका, अविश्वास, घमण्डपन, धोकाबाजी, स्वार्थ, झगडा, हिंसा यस्ता कुराहरू बढेर गएको छ। अब मण्डलीको जीवनमा पनि प्रेम भन्ने कुरा कतै सेलाएर नजाला भन्न सकिँदैन। यूहन्नाले लेखेको सुसमाचार तेस्रो अध्यायको 16 पदमा यसरी बताइएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसैगरी यूहन्नाले लेखेको पहिलो पत्र 3 अध्यायको 16 पद, पहिलो यूहन्ना 3:16 पनि यसरी लेखिएको छ, यसैबाट प्रेम के हो भनी हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्ना प्राण दिनुभयो, हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। उहाँले हामीलाई प्रेम गर्नुभयो अनि हामी पापी छँदै हामीहरूको निम्ति क्रुसमा चढ्नुभयो, हामीलाई प्रेम गर्नुभयो अनि उहाँले यही चाहनुहुन्छ हामी पनि उहाँलाई प्रेम गरौँ। जुन प्रेम हामीले उहाँलाई गर्नुपर्ने कतै त्यो सेलाएर त जाँदै छैन। त्यसो हो भने हामीले के गर्नुपर्छ त? यसै सन्दर्भमा येशू प्रभुले यूहन्नालाई एउटा पत्र लेख्न अराउनु भयो अनि यूहन्नाले एफिसीमा भएको मण्डलीलाई यो पत्र लेखेको छ, जसलाई हामी प्रकाशको पुस्तक 2 अध्यायको 1-7 पाउँदछौँ। येशू प्रभुले यूहन्नालाई लेख्न लगाउनु भएको, एफिसीलाई लेख्न लगाउनु भएको पत्र 2 अध्यायको 1-7 सम्म। एफिससका मण्डलीका दूतलाई यो कुरा लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरूले जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन्, त्यस्तालाई जाँचेर झुट्टा भेटाएका छौ भन्ने म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यो पुस्तक यूहन्नाले लेखेको प्रकाश, यूहन्ना एकजना प्रसिद्ध अनि प्रभावशाली एकजना वृद्ध व्यक्ति यूहन्ना हो। यो यूहन्नाले यूहन्नाको सुसमाचार अनि त्यसै गरी तीनवटा पत्रहरू, पहिलो यूहन्ना, दोस्रो यूहन्ना र तेस्रो यूहन्ना पनि लेखेको छ। अनि यो उसको पाँचौँ पुस्तक हो प्रकाश। जब रोमी साम्राज्यको बेलामा रोमी सम्राटले क्रिस्चियनहरूमा सतावट दुःख दिने कामहरू गर्यो अनि त्यस बेलामा कति चेलाहरू शहीद भए, पावललाई मारियो, पत्रुसलाई क्रुसमा झुन्डाइयो उधोमुन्डो पारेर, अनि त्यस्तै यूहन्नालाई निर्वासनमा पठाइयो। पत्मोस भन्ने टापुमा निर्वासित जीवन बिताइरहेको बेलामा यूहन्नाले एउटा दर्शन देख्दछ अनि त्यो दर्शनमा प्रभु येशूलाई उसले देख्दछ। अनि प्रभु येशू चाहिँ यो सातवटा तारा र सातवटा सामदानको बीचमा हिँड्ने भनेर प्रभु येशूलाई चिनाइएको छ। अनि यूहन्नाले दर्शनमा जुन कुराहरू देखेको छ त्यो कुरा चाहिँ अब येशू प्रभुले यूहन्नालाई तिमीले यो पत्र लेख भनेर येशू प्रभुले अराउनु भयो। अनि यसरी सातवटा मण्डलीहरूलाई यो पत्र लेखियो। सातवटा मण्डलीहरूलाई लेखिएकोमा एफिससमा भएको मण्डलीलाई लेखेको चाहिँ यो पहिलो पत्र हो। अब एफिससको मण्डलीको कुरा गर्नुपर्दा एफिसस ठाउँ नै त्यो बेला ऐतिहासिक रूपले, सांस्कृतिक रूपले अनि व्यापारको रूपले अथवा आर्थिक कुराहरूको आधारमा पनि एउटा महत्त्वपूर्ण स्थान थियो। धेरै ठाउँका मानिसहरू त्यहाँ आउने जाने अनि व्यापारका कामहरू गर्ने यस्ता कामहरू गर्दथे। अनि यो एफिससमा पावलले मध्यपूर्व पहिलो शताब्दीको मध्यपूर्वतिर यो ठाउँमा प्रचार गर्दछ अनि त्यहाँ मण्डली स्थापना हुन्छ। अनि त्यो मण्डलीमा पावलले लामो समय बिताएको छ। अनि पावलले त्यहाँनिर अगुवाहरूलाई प्रभुको जिम्मामा त्यो मण्डली लगाएर अनि पावल फेरि अरू ठाउँहरूमा प्रचार गर्न गएको छ। फेरि पछि गएर पावलले त्यो ठाउँमा तिमोथीलाई पनि पठाएको छ। अनि सिलास, पावल, बारनाबास, तिमोथी उनीहरूको शिक्षामा हुर्केको यो मण्डली। त्यति मात्रै होइन, कतिजना बाइबलविदहरूको अनुसार र हामीले यहाँ बाइबल पढ्दा यो पनि अनुमान लगाउन सक्दछौँ, अहिले यो पत्र लेख्ने यूहन्नाले पनि यो एफिससमा भएको मण्डलीमा सेवकाई गरेको छ। अहिले हामीले यसो सम्झिने हो भने यो मण्डली कति महत्त्वपूर्ण मण्डली होला, कति परिपक्व मण्डली यो हुनपर्ने हो। अनि सुरुमा यही मण्डलीलाई यूहन्ना मार्फत प्रभु येशूले पत्र लेख्न लगाउनु भएको छ। अब यो पत्रलाई हामीले पाँचवटा भागमा विभाजन गरेर हेर्न सक्दछौँ। सुरुमा हामीले पाउँछौँ लेखकको परिचय, लेख्नुको उद्देश्य र लेखकको परिचय हामीले सुरुमा पाउँदछौँ। त्यस पछाडि एफिससमा भएको मण्डलीको बलियो पक्षहरूको बारेमा केलाएको हामी पाउँदछौँ। त्यस पछाडि एफिससको मण्डलीमा भएको कमजोरीका पक्षहरू त्यहाँ पाउँदछौँ। त्यसपछि त्यसको समाधानको उपाय त्यहाँनिर लेखिएको छ। अनि त्यस पछाडि त्यो सबै कुराहरू गरेको खण्डमा, उनीहरूले जितेको खण्डमा उनीहरूले पाउने इनाम अथवा त्यो नगरेको खण्डमा पाउने दण्डको बारेमा पनि लेखिएको छ। यो 2 अध्यायको 1 पदमा हामीले हेर्दाखेरि यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सामदानका बीचमा हिँड्नेले भन्दछ। यो जुन कुरा यो पत्र लेख्न लगाउने हो ऊ चाहिँ सातवटा तारा र सातवटा सामदान लिने नै हो भनेर बताएको छ भने यो सातवटा तारा र सातवटा मण्डली चाहिँ के हो त, सातवटा तारा र सातवटा सामदान चाहिँ के हो त भन्ने सिलसिलामा प्रभु येशूले प्रकाश 1:20 यसरी भन्नुभयो, मेरो दाहिने हातमा तिमीले देखेका यी सात तारा र सात सामदानको रहस्य लेख। सात तारा सात मण्डलीका दूतहरू र सातवटा सामदान चाहिँ सात मण्डली हुन्। यसरी हेर्दाखेरि हामीले देख्न सक्दछौँ प्रभु येशू चाहिँ मण्डलीको बीचमा हुनुहुन्छ अनि उहाँले नै सुरक्षा साथ मण्डलीलाई राख्नुहुन्छ। यसपछि हामीले 2 अध्यायको 2 पददेखि 3 पद अनि 6 पदलाई हेऱ्यौँ भने एफिससको मण्डलीको बलियो पक्षहरू प्रभुले भन्नुहुन्छ म जान्दछु। प्रभुले भन्नुहुन्छ म जान्दछु। अब यो एफिसस रोमी साम्राज्यको मध्यपूर्वमा रहेको एउटा प्रसिद्ध सहर अनि अहिले चाहिँ टर्की देशमा पर्दछ। अनि यो ठाउँमा खडा भएको मण्डली सम्भवतः यो बेलामा दोस्रो पुस्ता त्यस मण्डलीमा हुनुपर्छ, किनभने पहिलो पुस्तामा भएकाहरूमा पावल, पत्रोस, सिलास कतिजनाको मृत्यु भइसकेको छ भने यूहन्ना चाहिँ वृद्ध अवस्थामा निर्वासित जीवन बिताइराखेको छ। यो मण्डली जोसले भरिएको मण्डली, शिक्षाको हिसाबले हेर्दाखेरि परिपक्व मण्डली हुनपर्छ। अनि त्यसै कारण प्रभु येशूले अब यो मण्डलीलाई पत्र लेख्दाखेरि सुरुमा यो पत्रको बलियो, यो मण्डलीको बलियो पक्षहरू केलाउनु भएको छ। हामी यहाँ देख्न सक्दछौँ 2 देखि 3 मा, तिम्रो काम, तिम्रो परिश्रम र धीरज र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भन्ने र प्रेरित हुँ भनेर हिँड्ने तर ती होइनन्, त्यसलाई परीक्षा गरेर जाँचेर झुटा साबित गर्यौ भन्ने मलाई थाहा छ। 2 पदमा उनीहरूले झुटा के हो त्यो जाँचेर थाहा गरेको छ। अनि प्रभुले भन्नुहुन्छ, मलाई तिम्रो परिश्रम थाहा छ, तिमीले गरेका राम्रा कामहरू मलाई थाहा छ, अनि तिमीले खराबलाई सहन सक्दैनौ यो पनि मलाई थाहा छ। अनि 3 पदमा भन्नुहुन्छ, अनि 3 पदमा उहाँले भन्नुहुन्छ, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ। अनि यो सहनशीलता पनि प्रभुले भन्नुहुन्छ मलाई थाहा छ, र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। कष्ट भोग्ने कुराहरू क्रिस्चियनहरूको जीवनमा आउने रहेछ, तर त्यहाँ थकित हुनु हुँदैन, हार खानु हुँदैन भन्ने कुरालाई एफिससको मण्डलीले राम्रोसँग सिकाएको छ। अनि प्रभुले भन्नुहुन्छ, म यो कुरा जान्दछु। आज प्रभु मण्डलीको बीचमा हिँड्नुहुने उनी प्रभु हुनुहुन्छ। अनि हामीहरूको राम्रो कुराहरू पनि उहाँलाई थाहा छ, अनि हरेक कमजोरीका कुराहरू पनि उहाँलाई थाहा छ। मण्डलीमा सेवकाई गर्दाखेरि कतिवटा देखिने ठाउँमा हुन्छ, कतिवटा नदेखिने ठाउँमा हुन्छ। जब नदेखिने ठाउँमा अथवा अरूहरूको ध्यान त्यतातिर आकर्षित नहुने ठाउँहरूतिर पनि सेवकाई हुँदछ। अनि कतिलाई निराशापन लाग्न सक्दछ, कति मैले यो काम गर्ने, कति यो गर्ने। तर प्रभुले भन्दै हुनुहुन्छ, मलाई तिम्रो काम थाहा छ, मलाई यो कुरा थाहा छ, तिमीले खराब सहन सक्दैनौ, मलाई तिम्रो धैर्य थाहा छ, तिमीले झुटा कुराहरू आफूलाई प्रेरित हुँ त भन्ने तर प्रेरित चाहिँ होइनन्, त्यसहरूलाई जाँचेका छौ र झुटो साबित गरेका छौ, मलाई यो थाहा छ। यसरी हेर्दाखेरि त एफिससको मण्डली यति परिपक्व छ, यति बलियो छ, शिक्षाको हिसाबमा पनि परिपक्व, त्यहाँको सेवकाई हेऱ्यौँ भने पनि एकदमै राम्रो सेवकाई त्यहाँनिर भएको छ। यसो हो भने त यो घमण्ड गर्ने एउटा कारण पनि हो। तर यदि यतिमै सीमित भएको भए एफिससलाई घमण्ड गर्ने यहाँ कारण हुँदथ्यो अनि एफिससले यहाँ घमण्ड गर्न सक्दथ्यो। तर अब दोस्रो खण्ड 2:6 प्रभुले भन्नुहुन्छ, माफ गर्नुहोस् 2:4, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ, तिमीले तिम्रो पहिलो प्रेम छोडिदिएका छौ। अङ्ग्रेजीमा यसमा दुईवटा शब्दहरू प्रयोग गरिन्छ, एउटा लेफ्ट अर्को लस्ट। दुईवटा शब्दहरू प्रयोग गरिएको छ, दुईवटाको उस्तो उस्तै अर्थ त लाग्छ, तर नेपालीमा अझ राम्रोसँग लेखेको छ त्यागिदिएका छौ, पुरानो संस्करणमा लेखेको छ छोडिदिएका छौ। यो हराउनु र त्याग्नु अथवा छोड्नुमा ठुलो भिन्नता छ। मैले कुनै सामान बोकेर हिँड्दै थिएँ बाटोमा कतैतिर, अनि मलाई थाहा छैन कतैतिर त्यो सामान खस्यो र हरायो, त्यसलाई चाहिँ हामीले लस्ट भन्छौँ, हरायो। कहाँनिर खसेको थियो हामीलाई थाहा हुँदैन थियो, अनि हामीले त्यो भेटाउनु पर्यो भने हामीलाई पुलिसको सहायता चाहिन्छ, अथवा हामीले एक ठाउँमा बसेर कहाँ कहाँ हामी गएका थियौँ सबै कुरा सम्झेर त्यो ठाउँमा खोज्दै जानुपर्छ। त्यो चाहिँ हराएको हो। तर त्यागेको अथवा छोडेको भन्ने कुरा चाहिँ केले जनाउँछ भन्दाखेरि हामीलाई कुनै कुरा थाहा छ पहिल्यैबाट, अनि अहिले मलाई त्यो लिएर जानका लागि मन लागेन अथवा मन परेन भने त्यसलाई म त्यहीँनिर छोडेर जान्छु। मैले छोडेर गएको कुरा हो भने मैले कहाँनिर छोडेर गएको, कहाँनिर राखेर गएको हो अथवा कहाँनिर त्यागेको हो त्यो मलाई थाहा हुन्छ, तर हराएको हो भने थाहा हुँदैन। यहाँनिर चाहिँ यो छोडेको हो, यो त्यागेको हो, यो हराएको होइन। हराएको भन्ने कुरा चाहिँ जानी जानी हराउँदैन, अन्जानवश हुन्छ, जानी जानिकन हराइँदैन। तर त्याग्ने अथवा छोड्ने भन्ने कुरा चाहिँ जानी जानिकन, जानेर बुझेर छोडेको हुन्छ। त्यसकारण यहाँनिर बताएछ, तिमीले तिम्रो पहिलो प्रेम त्यागेका छौ, छोडेका छौ। यो भनेको जानी जानिकन गरेको काम हो। अब एकचोटि हामी विचार गरौँ, पहिलो प्रेम भनेको के हो? अब पहिलो प्रेम भन्दा हामीलाई थाहा हुन्छ जो सुरुमा गरिएको प्रेम। अब प्रेममा परेका जोडीहरूलाई सोध्यौँ भने उनीहरूले पहिलोपटक भेट भएको, त्यो हुँदाखेरि उनीहरूलाई भएको खुसी, त्यो रमाइलो, त्यो आनन्दका कुराहरू उनीहरूलाई यति लाग्छ, त्यो यति महत्त्वपूर्ण लाग्छ। त्यस्तै गरी वास्तवमा पहिलो प्रेम महत्त्वपूर्ण नै छ। अनि प्रभुले यर्मिया 2:1 र 2 बताउनु भए अनुसार हामीले हेऱ्यौँ भने, यर्मिया 2:1 र 2 हेऱ्यौँ भने युवा अवस्थाको भक्ति र दुलहीको जस्तो तिम्रो प्रेम मैले सम्झेको छु भन्ने कुरा त्यहाँनिर बताइएको छ। त्यसकारण यो दुलहा दुलहीको बिचमा हुने त्यो सुरुको प्रेम, महत्त्वपूर्ण प्रेम, यो प्रेमसँग तुलना गरिन्छ पहिलो प्रेमलाई। अनि हामीले यो कुरालाई निहाल्यौँ भनेदेखि प्राय सबै मानिसहरू सुरुको बेलामा जब प्रेममा पर्छन् रमाइलो हुन्छ, त्यो कुरालाई उनीहरूले बिर्सन सक्दैनन्। तर उही व्यक्तिसँग दिनहुँ लगातार लामो समयसम्म बिताउन परेपछि कतिजनालाई अब बिस्तारै वाक्क लाग्न थाल्छ, व्यवस्था गर्न थाल्छ, अनि त्यस पछाडि जानी जानिकन त्यागेर जाने कामहरू हुँदछ। यहाँनिर बताइएको पनि जानी जानिकन तिमीहरूले त्यो पहिलो प्रेम त्यागेका छौ। प्रेम भन्ने शब्द यति महत्त्वपूर्ण छ। बाइबलमा हामीले हेऱ्यौँ भने त यो 300 भन्दा बढी पटक यसको प्रयोग गरिएको छ भनेर बताइएको छ। अनि परमेश्वर आफैले पनि बताउनु भएको कुरामा अथवा प्रभुका जनहरूले लेखेको कुराबाट पनि हामी थाहा पाउँछौँ कि परमेश्वर प्रेम हुनुहुन्छ। अनि परमेश्वरले दिनुभएको आज्ञालाई पनि हामीले हेऱ्यौँ भनेदेखि मर्कुस 12:30-31 हेऱ्यौँ भने त्यहाँनिर बताइएको छ कि सबैभन्दा ठुलो र पहिलो आज्ञा यही हो, परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले र तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। अनि दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। अब यहाँनिर यो एफिससको मण्डलीलाई भने अनुसार पहिलो प्रेम त्यागेका छौ, कुन चाहिँ प्रेम होला? किनभने यहाँनिर त दुईवटा कुराहरू बतायो। एउटा प्रेमको आज्ञा चाहिँ यो रहेछ कि आफ्नो परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा समशक्ति र सारा शक्तिले प्रेम गर्नुपर्ने। दोस्रो कुरो चाहिँ आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नुपर्ने। अब यहाँनिर यो प्रकाशको पुस्तकमा त बताइएन कुन चाहिँ पहिलो प्रेम हो, कुन चाहिँ पहिलो हो, कुन चाहिँ दोस्रो प्रेम हो। आज्ञाको कुरा गर्दा पहिलो यो अनि दोस्रो पनि यस्तै छ भनेर बताइयो। तर यो प्रेमको कुरा, परमेश्वरलाई प्रेम नगरिकन छिमेकीलाई प्रेम गर्न सकिँदैन। छिमेकीलाई प्रेम गर्नेले परमेश्वरलाई प्रेम नगरिकन छिमेकीलाई आफैलाई झैँ प्रेम गर्न सकिँदैन। यो अर्थमा हामीले हेऱ्यौँ भने यहाँनिर त्यागिदिएको प्रेम भन्ने कुराले यो दुवैवटा प्रेमलाई त्यागिदिएको भन्ने बुझाउँदछ। अब प्रेमको कुरालाई जोड दिँदै पावलले कोरिन्थीहरूलाई लेखेको पत्रमा यसो भन्दछ, पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि 3 मा, पहिलो कोरिन्थी 13 1, 2 अनि 3 मा यसरी लेखिएको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीरलाई जलाउनलाई दिइहालेँ तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। यसले कति महत्त्वपूर्ण कुरा बताएको छ। यदि प्रेम त्याग्यौँ भनेदेखि अब प्रेम बिना गरिएको बाँकी रहेको कुनै पनि कामको अर्थ छैन। यदि परमेश्वरले गर्नुभएको प्रेमलाई सम्झिकन हामीले परमेश्वरमा त्यो प्रेम व्यक्त गर्दै यदि कामहरू गर्दछौँ भने त्यो महत्त्वपूर्ण काम हुँदछ। तर यदि त्यो प्रेम बिना हामीले काम गर्दछौँ भने त्यो कामको कुनै पनि अर्थ हुँदैन। त्यो चाहिँ हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली झैँ हुन्छ। त्यसकारण प्रेम यति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा हामी यहाँ बुझ्दछौँ। अब एफिससको मण्डलीमा भएको कुरामा हामीले हेऱ्यौँ भने हुनसक्छ त्यहाँ गरिबहरूलाई सेवा गरेको, दुखीहरूलाई सेवा गरेको, सेवा सहायता भेटिदिने कुराहरू, समाजसेवाको कुराहरू होला, सबै कुराहरू राम्रो त छ, तर त्यो कुरामा प्रेम छैन भने त जतिसुकै राम्रो कामहरू गरेको भए तापनि त्यो कुराले अब यो कमजोरीलाई ढाक्न सक्दैन। त्यही भएर यहाँनिर लेख्यो, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ। सबै राम्रो कुराहरू हुँदा हुँदै पनि यो एउटा राम्रो कुराको चर्चाले गर्दा एउटा कमजोरीको कुराहरू त त्यतिकै भइहाल्यो भनेर पनि छोड्न सकिन्थ्यो होला। तर प्रभुले यो कुरालाई कोट्याइ कोट्याइकन भन्नुभयो, किनभने गरिएका सबै राम्रो कामहरू यदि त्यहाँ प्रेम छैन भने त्यो व्यर्थ हो। यही कुरा हामी यहाँबाट बुझ्न सक्दछौँ। यदि यो प्रेम बिना कुनै काम गर्दछौँ भने त्यो चाहिँ व्यर्थै हो, त्यो चाहिँ व्यर्थै हो। अब एकछिन एफिससमा भएको मण्डलीलाई सम्झाउन, त्यहाँ गरेको कामहरू त राम्रो छ, तर त्यसको कुनै लाभ नहुने देखियो। अब के कारणले उनीहरूले प्रेमलाई त्यागे होला त? के कारणले उनीहरूले त्यो पहिलो प्रेमलाई छोडिदिए होला त? बिर्सेको होइन, हराएको होइन, त्यागेको हो, छोडेको हो। मण्डली छँदैछ, सम्भवतः त्यहाँ अब दोस्रो पुस्ता त्यो मण्डलीलाई अगुवाई गर्ने क्रममा छ। पहिलो पुस्ताको पनि केही व्यक्तिहरू होलान्, तर दोस्रो पुस्ताको हाबी त्यहाँनिर छ। अनि त्यो मण्डली के कारणले अब यसरी प्रेममा सेलाएको होला त? राम्रो कामहरू त गरेको छ, हुनसक्छ कहाँ राम्रो काम गर्ने व्यस्ततामा यति व्यस्त भयो कि परमेश्वरको प्रेमलाई सम्झिनु पर्ने कुनै दरकारै उनीहरूले गरेनन्। अथवा हुनसक्छ अपरिपक्वता पनि, सिकेका कुराहरूलाई उनीहरूले खालि नियम अथवा सिद्धान्तको कुराहरूमा नै राखे। हामीले बाइबलमा कतिवटा सिद्धान्तहरू पाउँदछौँ। अब सिद्धान्तको कुराको चर्चा गर्दै गयौँ, तर त्यहाँनिर परमेश्वरको प्रेम नै छैन भने त्यो सिद्धान्त अथवा त्यो शिक्षा पनि हामीहरूको लागि बेकार हुँदछ। हामी गीतहरू, सङ्गीतहरूद्वारा पनि हामी परमेश्वरको आराधना गर्दछौँ, परमेश्वरलाई प्रेम व्यक्त गर्दछौँ। तर राम्रो सङ्गीत दियौँ, धेरैलाई आकर्षण गरौँ न भनेर यदि सङ्गीतमा मात्रै ध्यान दिइरहेका छौँ र त्यहाँनिर पनि परमेश्वरको प्रेमलाई भुल्यौँ भनेदेखि त्यो सङ्गीत हल्ला मात्र हुँदछ, झ्याइँ झ्याइँ गर्ने आवाज मात्र बन्दछ। हामी विचार गरौँ, कतै हामीले गरेको सेवा यस्तै गरिकन व्यर्थ त भइराखेको छैन? कतै हामीहरूले सङ्गीत गीत मार्फत गरिराखेको आराधना कतै हल्ला त भइराखेको छैन? झ्याइँ झ्याइँ गरिकन बजाउने आवाज मात्र त भइराखेको छैन? कुन बेलामा त्यो हुन्छ? यदि त्यो त्यहाँनिर प्रेम छैन भने। त्यसै गरी प्रेम सेलाउने अर्को कारण चाहिँ घमण्डपन पनि हुन सक्दछ। हामी एफिससको मण्डलीलाई हामीले हेऱ्यौँ भने त्यो मण्डलीले सेवा गर्ने कामहरूमा बलियो छ, अनि झुटा कुराहरूलाई पहिचान गरेको छ, गलत कुराहरूलाई, खराब कुराहरूलाई सहन सक्दैन भनेपछि यो मण्डली त बलियो मण्डली छ। जब कतिचोटि हामीहरूलाई सफलता प्राप्त हुँदछ, जब कतिचोटि हामी आफै बलियो भएको आफूले ठान्दछौँ, अनि यो प्रकारको सफलता, यो प्रकारको कुराहरूले पनि घमण्डपन जब ल्याउँदछ, त्यो घमण्डपनले प्रेमलाई एकातिर पन्छाउँदछ अनि आफै आफ्नै कुराहरूमा गर्व गर्न लाग्दछौँ। त्यो व्यक्तिलाई पनि भनिएको हो, तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। हामी विचार गरौँ, यदि यस्तै घमण्डपन मात्रै हामीले देखाइरहेका छौँ भने त्यहाँनिर पनि यही कुरा छ, तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। अब कसैले आएर यही कुरा बताइराख्नु पर्दैन, तिमीले तिम्रो प्रेम त्यागिदिएका छौ। तर हामी आफूलाई जाँचौँ, हामीमा यो घमण्डपन छ भने त्यो घमण्डपन हुनेले चाहिँ परमेश्वरको प्रेमलाई उसले त्यागिदिएको छ। अब कतिचोटि व्यस्तताको कुरा, व्यस्त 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 भएर हामीहरूले सामाजिक सेवाका कुराहरू, अरूलाई वास्ता पुर्याउने कामहरू गरी त राखेका छौँ, तर त्यो व्यस्ततामा हामीले परमेश्वरसँग बिताउने समय, प्रार्थनामा बिताउने समय, यो कुराहरूलाई हामीले व्यवस्था गर्दैछौँ भने ती व्यक्तिहरूलाई पनि प्रभुले भन्दै हुनुहुन्छ, तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ, हराएका छौ होइन है, त्यागिदिएका छौ भने। अब कतिचोटि चाहिँ यस्तो पनि हुन्छ, कुनै अभाव अनि समस्याहरू परेको खण्डमा पनि जब संसारलाई नै हेर्दछ अनि त्यतिखेर उसलाई लाग्दछ, होइन मैले त मण्डलीमा गएर मलाई कुनै फलिफाप भएन अथवा मण्डलीकाहरूले मलाई वास्ता गरेनन्, त्यतिखेर पनि उसको प्रेम सेलाउन सक्दछ। त्यसकारण यो प्रेम सेलाउन सक्ने कतिवटा सम्भावनाका कुराहरू मैले यहाँनिर चर्चा गरेँ। व्यस्तताका कुराहरू, घमण्डपनका कुराहरू, अपरिपक्वताका कुराहरू, कतिचोटि प्रशस्तता अथवा कतिचोटि अभावको कुराले गर्दाखेरि मनमा ल्याउने खिन्नताका कुराहरू, यसले हामीहरूको प्रेम सेलाउन सक्दछ। हामी जाँचौँ हामी कुन ठाउँमा छौँ। अनि यदि यसरी प्रेम सेलाउँदछ भनेदेखि हामीले गर्नुपर्ने के?
अब चौथो कुरा चाहिँ एफिससको मण्डलीले गर्नुपर्ने काम के हो त भनेर 2 अध्यायको 5 पदमा बताइएको छ। यो 2 अध्यायको 5 पदमा अब यसरी बताइएको छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर। अब त्यसो भए गर्नुपर्ने यहाँनिर तीनवटा कामहरू रहेछ। यदि यस्तो अवस्था आउँदछ भनेदेखि हामीले गर्नुपर्ने तीनवटा कामहरू आउँदछ। अङ्ग्रेजीमा यो तीनवटा कामलाई चाहिँ तीनवटा आर भनेर लेखिएको रहेछ। यो तीनवटा आर भनेको चाहिँ एउटा रिमेम्बर, तिमी कहाँबाट खसेका छौ सम्झ। रिमेम्बर भनेको सम्झिने कुरा, कहाँबाट तिमी खस्यौ, कहाँबाट तिमी चुक्यौ सम्झ। दोस्रो कुरो पश्चाताप गर, रिपेन्ट। तेस्रो कुरा पहिले गरेका काम गर, रिपिट, पहिले गरेका असल काम गर। जुन जोस थियो, जुन प्रेमको उत्साह थियो, त्यही उत्साहका साथमा काम गर। यसरी तीनवटा कामहरू, एउटा कहाँबाट खसेका छौँ सो सम्झने, दोस्रो कुरा पश्चाताप गर्ने, तेस्रो कुरा पहिले गरेका काम गर्ने। पश्चातापको कुरा गर्दाखेरि आफूले गरेको गल्ती, आफूले गरेको कमी कमजोरीका कुरालाई सम्झेर आफूलाई कमजोर ठानेर बस्ने अथवा पछुतो गरेर बस्ने कुरा चाहिँ नै होइन। यो चाहिँ त्यो कमजोरीका कुरालाई सम्झेर अब युटर्न लिने अथवा फर्किने कुरा चाहिँ हो। समय छँदाखेरि नै फर्किने कुरा हो। हामीले यही बेलामा लुका रचित सुसमाचार 15 अध्यायको, लुका रचित सुसमाचार 15 अध्यायको 11 देखि 32 हेऱ्यौँ भने त्यहाँनिर उडन्त पुत्र अथवा हराएको छोराको दृष्टान्त भनेर त्यहाँनिर पाउँछौँ। जब त्यो छोराले आफ्नो बुवासँग सम्पत्ति मागेर बिरानो मुलुकमा जाँदछ अनि त्यहाँनिर उसलाई जे जे मन लाग्यो त्यही कामहरू गर्दछ अनि त्यस पछाडि सबै सम्पत्तिहरू गुमाउँदछ अनि त्यस पछाडि उसले सम्झिन्छ। अब दुःख पाएको अवस्थामा जब सुँगुरको खोरमा बसेर सेवा गर्नु परेको छ अनि सुँगुरलाई दिएको खानेकुरा उसले खान पर्ने अवस्था आएको छ अनि त्यो बेलामा भरपुर पेट भरपुर पनि खान नपाएको अवस्था जब आउँदछ अनि उसले सम्झिन्छ, मेरो बुवाको घरमा काम गर्ने नोकरहरूले पनि योभन्दा राम्रो खान पाएको थियो, अब म फर्केर जान्छु बुवा कहाँ, अब म फर्केर बुवा कहाँ जान्छु र भन्छु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेँ, म अब तपाईँको छोरा भनिने योग्यको छुइनँ, तर मलाई तपाईँकोमा भएका नोकरहरूमध्ये एउटा नोकर सरह मलाई लिनुहोस्। अनि यो कुरा उसले विचार गर्दछ अनि त्यस पछाडि लुका अब त्यस पछाडि त्यो छोरा अब फर्केर आफ्नो बुवालाई भेट्न जाँदछ। पश्चाताप चाहिँ यो हो, उसले आफ्नो कमजोरीलाई विचार गर्यो, सम्झ्यो अनि त्यसपछि फर्केर जाने विचार गर्यो। अब ऊ फर्केर जाँदछ, ऊ दौडिँदै बुवालाई भेट्न जाँदछ। उसलाई एक प्रकारको अप्ठ्यारोपन त छ, किनभने बुवालाई दोष लगाएर गएको हो। अब त्यो व्यक्ति बुवा कहाँ जाने हो भनेदेखि समाजले, यहुदीहरूको संस्कृति अनुसार समाजले उसलाई ढुङ्गाले हानेर मार्न पर्ने, तर उसले यो कुरालाई वास्ता गर्दैन, बुवालाई भेट्न जाँदछ। बुवा पनि सायद वृद्ध अवस्थामा भएको हुनसक्छ, आँखा धमिलो भएको अवस्थामा हुनसक्छ, छोरा आउँछ कि भनेर हेरेर बसिरहेको छ। अनि जब छोरा आउँदै गरेको देख्छ अनि बुवा दौडिँदै गएर छोरालाई अङ्कमाल गर्दछ। दौडिँदै गएर यहुदीहरूको संस्कृति अनुसार उसले लामो लबेदा अथवा लुङ्गी लगाएको हुनुपर्छ, दौडिँदै जानलाई त्यो अप्ठ्यारो होला अनि त्यो लुङ्गी माथि सारेर दौडिँदै गएको हुनुपर्छ। अनि यहुदी पुरुषहरूको लागि चाहिँ त्यसरी लुगा माथि सारेर दौडिनु यो लाजको कुरा हो, तर बुवाले यो लाजको व्यवस्था गर्नुहुन्छ अनि आफ्नो छोराप्रतिको प्रेम यसैमा देखाउँछ अनि दौडिँदै गएर छोरालाई अङ्कमाल गर्दछ। हाम्रो परमेश्वरले आज यसरी नै हामीहरूलाई हेरिराख्नु भएको छ। ती व्यक्तिहरू जसको प्रेम सेलाएर गएको छ, ती व्यक्तिहरू जो व्यस्तताको कारणले गर्दाखेरि परमेश्वरसँग समय बिताउन सकेको छैन, ती व्यक्तिहरू जो प्रशस्तताको कारणले घमण्डमा फुलेका छन्, परमेश्वरसँगको समयमा हेलचेक्राइ गरेका छन्, ती व्यक्तिहरू जो अभावको कारणले गर्दाखेरि समस्यामा परेका छन् अनि मन खिन्न भएर परमेश्वरतिर फर्कने कुराहरूमा व्यवस्था गरेका छन्, आज ती व्यक्तिहरूलाई प्रभुले अङ्कमाल गर्नका लागि त्यसरी नै प्रभु पर्खेर बस्नुहुन्छ। अनि उहाँले प्रभु येशूले पत्र मार्फत पनि हामीलाई यही कुरा बताउनुहुन्छ, पहिले गरेका काम गर, तिम्रो पहिलो प्रेमलाई सम्झ अनि पहिले गरेका कामलाई फेरि गर।
अब वास्तवमा सुरुको पहिलो प्रेम भन्दाखेरि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रेम त हामीले ठान्छौँ, तर त्यस पछाडि सधैँ त्यो प्रेम सेलाएर जान्छ भन्ने नै कुरा चाहिँ नै हुँदैन। तर वास्तविकता चाहिँ यही नै हो, धेरै अवस्थामा यसरी जाँदछ। तर जसमा परिपक्वता छ, त्यो परिपक्वता भएको ठाउँमा चाहिँ पहिलो प्रेम त्यत्तिकै बस्दैन, त्यही प्रेम निरन्तरसँग बढ्दै जाँदछ। अनि बढ्दै जानु हो भने हामीलाई प्रभु येशू चाहिन्छ, पवित्र आत्माको हामीलाई अगुवाई चाहिन्छ, पवित्र आत्माको सहायता चाहिन्छ। तर याद गरौँ, यदि यो काम हामीले गरेनौँ भनेदेखि के हुन्छ? यदि हामीले यो काम गरेनौँ भनेदेखि यसको नतिजा चाहिँ हुनपर्ने कि त दण्ड आइपर्छ, यदि यो काम गर्छौँ भने त्यहाँनिर इनाम छ। यहाँनिर बताएको छ, यदि तिमीहरूले त्यो गरेनौ भनेदेखि, यदि तिमीहरूले त्यो गरेनौ भनेदेखि 5:7, 2:7 यो गरेनौ भनेदेखि तिमीहरूबाट सामदान हटाइनेछ। सामदानले चाहिँ ज्योति पनि दिने काम गर्छ भने यसले चाहिँ परमेश्वरको उपस्थिति पनि हुने कुरा जनाउँदछ। यदि तिमीहरूले त्यो प्रेमलाई सम्झेर फेरि पनि पुरानो काम गर्न पहिले गरे झैँ त्यो प्रेम व्यक्त गर्न जाँदैनौ भनेदेखि तिमीहरूबाट त्यो सामदान हटाइनेछ, तिमीहरू परमेश्वरको उपस्थितिबाट टाढिन पर्नेछ। हुनलाई आज्ञाको कुराहरू पालन गरेर, आज्ञामाथि आज्ञा थोपरेर, आज्ञाको कुराहरू पालन गरेर हामीले परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। तर उहाँले चाहनुभएको यही हो, हामी उहाँलाई विश्वास गरौँ अनि यही विश्वासका साथमा एकले अर्कालाई वास्ता गर्ने काम, अनि यही विश्वासका साथमा हामीले प्रार्थना गर्ने काम हामीले यही नै गर्न पर्दछ। अनि यसले नै हामीलाई परमेश्वरको उपस्थितिमा लाँदछ। अनि यसो गऱ्यौँ भनेदेखि हामीले दुष्टलाई जित्न सक्दछौँ। वास्तवमा हामी त अघिबाट नै विजयी भन्दा पनि विजयी भएका छौँ। अब त्यो विजय प्राप्त गर्नेलाई यहाँनिर बताएको छ, जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्, परमेश्वरले मण्डलीलाई के भन्नुहुन्छ। जब यो कुरा बताइएको छ, यसले चाहिँ हामीलाई यो देखाउँदछ, यो चाहिँ सबैको लागि भनिएको, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। अब यो एफिससको मण्डलीलाई मात्र होइन रहेछ, कुनै एउटा व्यक्तिलाई मात्र होइन रहेछ, यो चाहिँ सबैको लागि हो, सबैले यो सुन्न पर्ने कुरा हो। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखबाट त्यो फल खानलाई दिइनेछ। हामीले सम्झौँ त्यो रुखको फल। हामीले उत्पत्ति 2 अध्यायको 9 पदमा हेऱ्यौँ भने, अनि हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। अनि मानिसले त्यो असल र खराबको ज्ञान दिने रुखको फल त खायो। अब त्यस कारणले उनीहरूले अब जीवनको रुखको फल खानबाट वञ्चित हुन परेको छ। प्रकाश 22:2 गएर हेऱ्यौँ भनेदेखि, प्रकाश 22:2 गएर हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, त्यस सहरका अर्थात् यरूशलेमको सडकको बीचबाट एउटा नदी बगिरहेको थियो। प्रकाश 22:2। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। यो जीवनको रुखको फल पहिलो आदमको कुरा हेर्दाखेरि उसको त्यो बेलामा यो जीवनको रुखबाट खानका लागि वञ्चित भयो। दोस्रो आदमले यो बताउँदै हुनुहुन्छ, जसले जित्छ त्यसलाई यो रुखको फल खान दिनेछु। यदि हामी त्यो प्रेमलाई सम्झेर असल काम गर्नमा हामी लाग्दछौँ भनेदेखि उहाँले भन्नुहुन्छ, त्यो जीवनको रुखको फल म तिमीहरूलाई खान दिँदछु। हामी एकछिन विचार गरौँ, हामी एकछिन विचार गरौँ, कतै हामीहरूको जीवनमा ती विभिन्न कारणहरूले गर्दा त्यो पहिलो प्रेमलाई त्याग्नुपर्ने अवस्था त आउँदै छैन, पहिलो त्यो प्रेमलाई त्यागेको अवस्थामा त हामी छैनौँ। विचार गरौँ, यदि त्यसो हो भने यो तीनवटा कुराहरू, तीनवटा कामहरू हामी सम्झौँ, कहाँबाट खसेका छौँ सम्झौँ। दोस्रो कुरा पश्चाताप गर्ने कुरा, अनि तेस्रो कुरा पहिले गरेका काम गरौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। बाँकी समय म मण्डलीका गुरुजनलाई दिन चाहन्छु। जय मसीह।